नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं।
आजको कार्यक्रममा वैदेशिक रोजगार बोर्ड सचिवालयका निर्देशक एवं कल्याण पुनर्स्थापना तथा सञ्चार शाखा प्रमुख भुपेन्द्र सापकोटासँग सचिवालयले प्रदान गरिरहेको कल्याणकारी सेवाका सन्दर्भमा गरिएको कुराकानी सुनाउँदैछौं। वैदेशिक रोजगारीमा जान लागेका श्रमिकले आफ्नो स्वास्थ्य सुरक्षाका बारेमा कस्ता सावधानी अपनाउनु पर्ला भन्ने बारे जानकारीमूलक सामग्रीका साथमा सूचना सन्देशहरू पनि छन्। कार्यक्रम सुनेर साथ दिनुहोला।
हे सबैजना समान पूर्ण रोजगारीकै धुनमा, सिपकै सम्मान सबैतिर स्वदेश र विदेशमा। सिप सिकौँ बेलामा नै अनि खोजौँ काम, इज्जत हुन्छ समाजमा कमाइन्छ दाम। सिप हुनेलाई यतै राम्रो जाने विदेश किन, जानै परे दक्ष बनाउ लागौँ तालिम लिन। सिकौँ सिप भनेको मान, सिप हुनेलाई सबैको सम्मान।
वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने निशुल्क सिप तालिम लिई दक्ष बनौ। थप जानकारीका लागि श्रम कल सेन्टरको नम्बर 1141 मा सम्पर्क गरौँ।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
कार्यक्रममा अब सुनाउँदैछौं वैदेशिक रोजगार बोर्ड सचिवालयका निर्देशक एवं कल्याण पुनर्स्थापना तथा सञ्चार शाखा प्रमुख भुपेन्द्र सापकोटासँग सचिवालयले प्रदान गरिरहेको कल्याणकारी सेवाका सन्दर्भमा गरिएको कुराकानी।
सबभन्दा पहिला त विदेश जान चाहने मानिसहरूलाई पनि सिपमूलक तालिम चाहिँ सञ्चालन गरिन्छ। यहाँबाट सचेतनामूलक हुन्छ। प्रस्थान गर्नुभन्दा अगाडि PDOT भन्ने ट्रेनिङ पनि हुन्छ। त्यसमा कामदारले पाउने सेवा सुविधाहरू, भोलि उहाँले चाहिँ अङ्गभङ्ग भएमा, घाइते भएमा, असुरक्षित भएमा के गर्ने, कानुनी सहायताका कुराहरू सबै त्यो तालिममा दिइन्छ। दिइसकेपछि कामदार जब जानुहुन्छ विदेशमा काम गर्नुहुन्छ, उहाँ चाहिँ कामको सिलसिलामा बिरामी पर्नुभयो, 5वटा गम्भीर असाध्य रोग छन् नि स्वीकृत, ती रोगहरू लागेमा चाहिँ 7 लाखसम्म उपलब्ध गराउँछौँ क्षतिपूर्तिको विशेषज्ञ समितिले निर्धारण गरेको प्रतिशतको आधारमा।
हजुर।
र यदि कामदारको मृत्यु भएमा, लास बेवारिसी भएमा पनि हामीले चाहिँ त्यो शवलाई चाहिँ नेपालसम्म ल्याएर छापगत गर्ने ठाउँ उहाँको चाहिँ घरसम्मै पुर्याउने हाम्रो चाहिँ व्यवस्था छ है।
हजुर
अनि मृत्यु भइसकेपछि यदि मृत्यु भयो भने मृतकको परिवारलाई श्रम स्वीकृति भएको एक वर्षभित्र चाहिँ अवधि सबै सकिएको एक वर्षभित्र निवेदन दिनुभयो भने 10 लाखसम्म चाहिँ बोर्डले क्षतिपूर्ति दिने, परिवारलाई दिने व्यवस्था छ। त्यस्तै उहाँको बच्चाहरूलाई चाहिँ यदि साना केटाकेटी 18 वर्षभन्दा मुनिका छन् भनेदेखि विद्यालयमा शिक्षाको लागि आर्थिक सहयोग, शैक्षिक सहयोग कार्यक्रम, छात्रवृत्ति सहयोग कार्यक्रम पनि छ। र अङ्गभङ्ग भएको हकमा चाहिँ प्रतिशत हेरेर चाहिँ 7 लाखसम्म चाहिँ हामी उपलब्ध गराउँछौँ। त्यस्तै अर्को चाहिँ मनोसामाजिक परामर्श सेवा भन्ने छ। फर्केर आएका परिवारलाई पुनर्मिलन गराउनको लागि पनि विभागले चाहिँ बोर्डले काम गर्दै आएको छ। विदेशमा यदि उहाँहरूलाई चाहिँ अन्यायपूर्वक चाहिँ मुद्दा दायर भयो, फौजदारी अभियोग लाग्यो भने पनि कानुनी सहायताको समेत बोर्डले चाहिँ सपोर्ट गर्छ। र दूतावासमा, विदेशमा जुन दूतावाससँग सम्बन्धित हो, दूतावाससँग चाहिँ समन्वय गरेर अन्यायमा परेका, दुःखमा परेका चाहिँ असुरक्षित कामदारहरूलाई हामी उद्धार पनि गर्छौँ।
हजुर।
मुख्य गरी यही हो। र हाम्रो विभागमा एउटा कल सेन्टर भनिन्छ, 24 घन्टा यो चाहिँ त्यो कल सेन्टरमा चाहिँ हाम्रो टिमले काम गर्छ 24 आवर र 24 घन्टा र 7 दिन, हप्तामा 7 दिन त्यो चाहिँ चल्छ। त्यसले विदेशमा भएका कामदारको र कामदारको परिवारको केही जिज्ञासा गुनासाहरू छन् भने त्यो कल सेन्टरबाट उठेर त्यसपछि बोर्डले त्यसको चाहिँ समस्याको समाधान गर्छ। मुख्य गरी यी नै हुन्छ।
सबै विदेशमा जाने कामदार अथवा विद्यार्थी स्टुडेन्ट भिसामा जाने सबैले पाउँछ भने कसले पाउँछन् सर यो?
हजुर, पाउँदैन सर, पाउँदैन सर, पाउँदैन। कल्याणकारी सेवा हाम्रो श्रम मन्त्रालयको वैदेशिक रोजगार विभाग मार्फत श्रम स्वीकृति लिएर अनुमति प्राप्त देशमा जानु पर्यो। फेरि स्वीकृति प्राप्त देशमा नगएको कामदारले पाउँदैन। नेपाल सरकारले श्रम सम्झौता गरेका मुलुकहरूमा जानु पर्यो, श्रम सम्झौता हुनु पर्यो। हेर्नुहोस्, व्यक्तिगत रूपमा गए पनि श्रम गर्न पाइन्छ है फेरि। र त्यो श्रम गरेर जाने कामदारलाई मात्रै वैदेशिक रोजगार बोर्डले चाहिँ सुविधा दिन्छ।
ए, व्यक्तिगत रूपमा पाउँछ।
यसको मतलब के हो भने सबै कामदार यदि विदेश जान्छ भने सुरक्षित रूपमा चाहिँ श्रम सम्झौता गरेर जाउन् भन्ने नेपाल सरकारको मनसाय हो।
यो सेवाहरू कसरी पाउन सकिन्छ सर? कसरी यो पाउने तरिका के छ?
तरिका मैले भने नि, यो सेवा चाहिँ अब विभागमा चाहिँ यदि वैदेशिक रोजगार विभागमा उसले चाहिँ श्रम स्वीकृति लिनु पर्यो। नम्बर 1मा श्रम स्वीकृति लिँदाखेरि उसले 2500 रुपियाँ मात्र जम्मा गर्ने हो।
हजुर हजुर
हेर्नुहोस् त, भोलि उसको चाहिँ अनाहकमा असुरक्षित काम कार्य वातावरणले गर्दा मृत्यु भयो भने कम्तीमा 10 लाख भने पायो नि। त्यस्तै हामीले बिमासँग नै जोडिदिन्छौँ। वार्षिक एकचोटि 5000 रुपियाँ चाहिँ उसले चाहिँ बुझायो भने 14 लाखसम्मको उसको दिन फुल इन्सुरेन्स पनि हुन्छ। त्यसैले विदेश जानुभन्दा अगाडि चाहिँ नेपाल सरकार वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिने, इन्सुरेन्स गर्ने सबै प्रक्रिया पुरा गरी आधिकारिक कम्पनी मार्फत मात्र चाहिँ स्वीकृति गरी लिएर जान चाहिँ सुरक्षित हुन्छ। यी सुविधा पनि पाइन्छ।
हजुर। यहाँको शाखा अन्तर्गत पुनर्स्थापना र सञ्चारको कुरा पनि पर्छ।
हजुर, अब सञ्चार भन्नाले जस्तै हामीले रेडियो नेपाल, नेपाल टेलिभिजनसँग कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हजुरकै रेडियो नेपालबाट पनि हुन्छ त्यो कार्यक्रम होइन। विभिन्न सञ्चार माध्यममा पनि हामीले चाहिँ सचेतनाका कार्यक्रमहरू गरिरहेका हुन्छन्।
हजुर।
अर्को कल सञ्चार भनेको अर्को कल सेन्टर हो। कल सेन्टरमा चाहिँ हामीले भने नि अघि 24 घन्टा 7 दिन श्रमिकका समस्याहरू त्यसमा चाहिँ सुनवाई हुन्छ, गुनासाहरू सुनवाई हुन्छ, ठगीको बारेमा पनि सुनवाई हुन्छ होइन। र कल्याणकारी कामको बारेमा पनि कुन प्रोसेसबाट यो सुविधा प्राप्त गर्ने त भनेर तपाईँले कल सेन्टरमा फोन गर्नुभयो भने उहाँले सबै प्रक्रिया चाहिँ बताइदिनुहुन्छ।
तर पनि ठगिने क्रम रोकिएको छैन, किन होला यो?
अब यो ठगिने कुरा चाहिँ सचेतना कमी भएर हो। फेरि यो ठगीको काम हेर्ने चाहिँ हाम्रो बोर्डले गर्दैन, हामी विशुद्ध कल्याणकारी काम हो। सम्बन्धित ठाउँमा ठगेको मान्छेलाई कल सेन्टर मार्फत हाम्रो विभागमा गुनासो आयो भने बोर्डमा चाहिँ हामी सम्बन्धित ठाउँमा चाहिँ काउन्सिलरलाई गर्ने कि विदेशमा सहजीकरणको लागि, कम्पनीलाई गर्ने कि त्यो पठाउने ट्राभल एजेन्टलाई गर्ने कि, त्यसलाई हामी पत्र लेखेर चाहिँ सहजीकरण गरिदिन्छौँ।
सुरुमा श्रम स्वीकृति लिएर गए, सामाजिक सुरक्षा पनि उनीहरू आबद्ध भएर गए, तर त्यहाँ गइसकेपछि, विदेशमा गइसकेपछि त्योलाई निरन्तरता दिएन भने के हुन्छ?
हो।
त्यसको लागि के व्यवस्था छ?
विदेशमा गएर पनि जस्तै उदाहरणको लागि 2 वर्षको लागि श्रम स्वीकृति लिएर गयो, अवधि सक्यो होइन। विदेशमा हाम्रो श्रम सहकारी मार्फत त्यहाँबाट पनि 1500 तिरेर फेरि श्रम नवीकरण गर्न पाइन्छ कि। उसको श्रम अवधि सकियो भने विदेशको हाम्रो श्रम सहकारी हुन्छ नि, धेरै जसो देशहरूमा छ, त्यहाँबाट पनि हाम्रो श्रमको नवीकरण हुन्छ।
हजुर
एकचोटि श्रम गरेको मान्छेलाई चाहिँ मृत्यु भयो भने हामीले 25,000 पारिवारिकलाई क्रिया खर्च त्यो चाहिँ आजीवन उपलब्ध गराउँछ।
हजुर।
हजुर
विदेशमा गएका कामदारहरूको सवालमा त यो कुराहरू भयो, विदेशमा गएर काम गरेर फर्किसकेका त्यस्ता कामदारहरूको सवालमा पनि के काम गर्नुभएको छ यहाँहरूले?
हजुर, त्यही त मैले अघि भने नि, पुनर्मिलन कार्यक्रम छ, मनोसामाजिक परामर्श छ, तालिम फर्केपछिको चाहिँ व्यवसाय स्थापनाको लागि पनि हामी सहजीकरण तालिम चलाउँछौँ।
यहाँले कानुनी परामर्शका कुरा गर्नुभएको थियो।
हजुर,
विदेशमा कुनै व्यक्तिलाई अप्ठ्यारो पर्यो भने नेपालबाट कानुनी प्रक्रिया सुरु गर्नको लागि धेरै खर्चिलो झन्झटिलो हुन्छ होला, यो कसरी व्यवस्थापन गर्नुहुन्छ?
त्यसमा चाहिँ के छ भनेदेखि हामी दूतावासमा समन्वय गर्ने हो। ऊ अन्यायमा परेको हुनु पर्यो, उसलाई चाहिँ झुटा आरोपमा फसाइएको हुनु पर्यो होइन। उसले कसुरै गरेको छ भने त हामी फेरि सहयोग गर्दैनौँ।
हजुर
झुटा आरोपमा फसाइएको छ त्यस्तो छ प्रमाणित भएमा बोर्डले चाहिँ उसको कानुनी सहायता गर्ने, उसको आर्थिक अवस्था पनि कमजोर हुनु पर्यो फेरि होइन।
हजुर।
त्यो सबै भएको अवस्थामा चाहिँ काउन्सिल दूतावासले बोर्डलाई लेखेको अवस्थामा बोर्डले चाहिँ कानुनी सहायतामा लाग्ने खर्च सहयोग गर्ने भन्ने हाम्रो छ।
उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार बोर्ड सचिवालयका निर्देशक एवं कल्याण पुनर्स्थापना तथा सञ्चार शाखा प्रमुख भुपेन्द्र सापकोटा।
क्या हो साला घाँटीमा माला?
यसो विदेशतिर दाम कमाउन जान ला भेना।
अनि कुन देश जान लाग्यो साला?
जता भाग्यले लैजाला।
त्यसो भनेर हुन्छ? काम गर्न जाने मुलुकको नेपाली राजदूतावास, श्रम सहचारी एवं गैर आवासीय नेपाली संघ आदि इत्यादिको सम्पर्क फोन ठेगाना तसँग छ? अनि मेन पावरसँगको करार पत्र छ?
पहिलो कुरो छिर्नु पर्यो, त्यसपछि त त्यसो भए म विदेश नजाउँ त?
दुःख पाउलास् होस् गरे बाउ। तँलाई कसले विदेश नजा भनेछ र? तर जानु अघि सबै कुरा थाहा पाएर प्रक्रिया पुर्याएर मात्र जानु पो भनेको त। खर्च कति लाग्छ, कमाइ कति हुन्छ अनि कति बचाउन सकिन्छ त्यो पहिले जान्नु परेन?
ल भेनाको कुराले मेरो घैटोमा घाम लाग्यो।
तपाईहरू पनि वैदेशिक रोजगारको लागि विदेश जाँदै हुनुहुन्छ भने सबै कुराको प्रक्रिया पूरा गरेर मात्र जानुहोला।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
कार्यक्रमको अन्तिममा अब वैदेशिक रोजगारीमा जान लागेका श्रमिकले आफ्नो स्वास्थ्य सुरक्षाका बारेमा कस्ता सावधानी अपनाउनु पर्ला, यस सम्बन्धी जानकारीमूलक सामग्री।
वैदेशिक रोजगारीमा जाँदा तपाईलाई विभिन्न अवस्था जस्तै यात्रा गर्दा, गन्तव्य स्थानमा पुगेपछि एवं कार्यस्थलमा स्वास्थ्य सम्बन्धी थुप्रै जोखिम आइपर्न सक्छ। यस्तो अवस्थामा सर्ने तथा नसर्ने रोग, पेशागत दुर्घटनाका कारण चोटपटक, अङ्गभङ्ग, अकाल मृत्यु, हिंसाको शिकार हुन सक्नुहुन्छ। तसर्थ तपाई वैदेशिक रोजगारीमा जानु पूर्व स्वास्थ्य सम्बन्धी उपायहरू याद गर्नु उचित हुन्छ। सधैँ नेपाल सरकारले तोकेका प्रक्रिया पूरा गरेर मात्र जाने गरौं। आफूले हस्ताक्षर गरेको सम्झौता पत्रमा स्वास्थ्य बीमाको प्रावधान बारे निश्चित गर्ने गरौं। कुनै औषधि तथा उपकरणको प्रयोग गर्ने गर्नुभएको छ भने आफूलाई जाँच्ने डाक्टरसँग परामर्श गरी आवश्यक थप औषधिको व्यवस्था गर्नुहोस्। गन्तव्य देशका विभिन्न रोगबारे जानकारी लिनुपर्छ। आवश्यक परे तोकिए बमोजिम खोप लिनुपर्छ। यात्राका क्रममा आइपर्न सक्ने स्वास्थ्य जोखिम कम गर्न स्वस्थकर खाना, सफा र सुरक्षित पानी तथा व्यक्तिगत सरसफाईमा ध्यान दिने। संक्रामक रोगहरू जस्तै टीबी, रुगाखोकी र झाडा पखलाबाट बच्ने उपाय अपनाउने। गन्तव्य मुलुकमा स्वस्थकर खाना खाने, सफा र सुरक्षित पानी पिउने, औलो तथा डेंगीको उच्च जोखिम भए बच्ने उपाय अपनाउने, उच्च तापक्रममा काम गरी एसी चिसो बनाएर नसुत्ने, स्वस्थकर व्यवहार अपनाउने, धूमपान तथा मद्यपान नगर्ने, असुरक्षित यौनजन्य क्रियाकलाप नगर्ने, नियमित व्यायाम गर्ने, दिनमा थोरैमा पनि 8 गिलास पानी पिउने, सड़कमा हिँड्दा सधैँ ट्राफिक नियम पालना गर्ने, काम गर्ने स्थानमा उल्लेखित सुरक्षा नियमको पालना गर्ने, सम्भव भएसम्म विदेशबाट फर्किँदा पनि स्वास्थ्य जाँच गराउनुहोस्। त्यसो गरे विदेशमा रहँदा तपाईलाई कुनै रोग लागेको भए त्यसबाट तपाई र तपाईको परिवारलाई समयमै सुरक्षित बनाउन सजिलो हुन्छ।
आर्थिक सहायताका लागि निवेदन दिने सेवाग्राहीहरूलाई सजग रहन वैदेशिक रोजगार बोर्ड सचिवालयको सूचना। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीको क्रममा मृत्यु, अङ्गभङ्ग वा बिरामी भएमा कानून बमोजिम वैदेशिक रोजगार बोर्ड सचिवालय र वैदेशिक रोजगार म्यादी जीवन बीमाबाट आर्थिक सहायता प्राप्त गर्ने व्यवस्था रहेको छ। वैदेशिक रोजगार बोर्ड सचिवालयको हकमा तोकेको ढाँचामा आवश्यक कागजपत्रहरू संलग्न गरी स्थानीय तह मार्फत पनि निवेदन दिन सक्ने व्यवस्था विद्यमान छ। बोर्ड सचिवालयबाट प्रदान गरिने कल्याणकारी सेवा तथा बीमा सुविधा प्राप्त गर्नका लागि सेवा सहजीकरण गर्ने बहानामा मृतकको घरमा वा अङ्गभङ्ग भएका व्यक्तिका आफन्तसम्म बिचौलिया पुगी प्रभावमा पारी विभिन्न रकमको माग गर्ने गरेको सुन्नमा आएको छ। यसै सन्दर्भमा वैदेशिक रोजगारीका क्रममा मृत्यु, अङ्गभङ्ग वा उपचारका लागि प्राप्त हुने आर्थिक सहायता तथा बीमा रकमका लागि कुनै असम्बन्धित व्यक्ति र बिचौलियाको भर विश्वासमा नपर्न, कुनै रकम नदिन तथा आफ्नो बैंकसँग सम्बन्धित कागजात, चेक, एटीएम कार्ड लगायतका आफ्ना महत्वपूर्ण कागजातहरू सुरक्षित राख्नुहुन अनुरोध छ। यदि कसैले कुनै पनि बहानामा तपाईलाई दुःख दिएमा तत्काल जिल्ला प्रशासन कार्यालय वा नजिकको प्रहरी कार्यालयमा गई उजुरी गर्नुहुन वा आफू नजिकको आप्रवासी स्रोत केन्द्रमा सहयोगको लागि सम्पर्क गर्नुहुन समेत यसै सूचना मार्फत बोर्ड सचिवालय सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछ।
थप जानकारीका लागि सचिवालयद्वारा सञ्चालित पैसा नलाग्ने श्रम कल सेन्टर 1141 एनटीसी वा ल्यान्डलाइनबाट पनि जानकारी लिन सकिनेछ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार बोर्डको सचिवालय, बबरमल, काठमाडौँ।
अझै तपाईलाई बुझ्न मन भए 1141मा कल गर्न सक्नुहुन्छ। यसमा कल गर्दा पैसा लाग्दैन। लौ त आजलाई सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।